Waves Media.
बोलाउनु भएकोमा यस संस्थाका सम्पूर्ण आयोजक टिमलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। कामना गाउँपालिका चितवनको एउटै मात्र गाउँपालिका, त्यो मात्र नभएर छिमेकी मात्र नभएर एउटै प्रदेश हामी इच्छाकामना गाउँपालिका, कालिका नगरपालिका हाम्रो एउटै प्रदेश पर्छ। त्यसैले हामी सबै एउटै हौँ र मैले धेरै कुराहरू गर्न चाहन्न। यहाँ कार्यक्रममा उपस्थित गराउनु भएकोमा धन्यवाद दिन चाहन्छु। यस्तो बर्सातको झरीमा पनि यति उत्सुकताका साथ कार्यक्रममा सफलता बनाउनको लागि यहाँ उपस्थित हुनुहुन्छ, त्यसको लागि यही उपस्थितिले जनाउँछ यो कार्यक्रमप्रति कति आकर्षण, कति एकदमै सहभागी भएर अगाडि बढिरहनु भएको छ भन्ने यो उपस्थितिले पनि जनाउँछ। त्यसैले म यो कार्यक्रमको जुन यो सपना भिलेज सोसियल इम्प्याक्टले यो कालिका नगरपालिकाको यो सिद्धि साबिकको सिद्धि गाविसमा जुन पछाडि परिएका समुदायका चेपाङ र जनजाति समुदायलाई जुन आज यहाँसम्म ल्याउने भूमिका यहाँहरूले गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र म इच्छाकामना गाउँपालिकामा पनि अब यो कार्यक्रम यहाँको चाहिँ कार्यक्रम सकिएपछि अर्थात् यहाँ हस्तान्तरण गरेर इच्छाकामनामा चाहिँ आउने जुन यहाँहरूको चाहिँ लक्ष्य छ, म यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। त्यसको मूल्याङ्कन राख्नु जरुरी छ। त्यसैले म माननीय सांसद हाम्रो कृष्ण भक्त दाई पनि यहीँ हुनुहुन्छ, उहाँ यहीँको सांसद हुनुहुन्छ। आज उहाँ फेरि दोहोरिएर पनि सांसद हुनुभएको छ। आज यहाँसम्म आइपुग्दा यो सिद्धि गाविस जुन साबिकको गाविस, त्यस्तै गरेर इच्छाकामनाका चाहिँ ती गाविसहरू पुराना चाहिँ साबिकका ठाउँहरू कति परिवर्तन भयो उहाँले चाहिँ मूल्याङ्कन राख्नुभएको छ र विकास पनि बिस्तारै तीव्र गतिमा चाहिँ भइरहेको छ। मैले उहाँलाई उहाँको चाहिँ जुन कार्यको लागि मैले धन्यवाद पनि दिन चाहन्छु। र म यहाँहरूलाई के चाहिँ जानकारी गराउन चाहन्छु भने आज स्थानीय सरकार आइसकेपछि सबै जनताको मन मस्तिष्कमा उहाँहरूको चाहना, उहाँहरूको आवश्यकता अनुसार परिपूर्ति गर्नको निम्ति हामी जनप्रतिनिधि भएर आएका छौँ। त्यसैले सम्भावना बोकेको जुन ठाउँहरू छ, जुन स्थानहरू छ, जुन वडाहरू छ, त्यहाँ सम्भावनालाई कसरी अगाडि बढाउने, कसरी पुरा गर्ने हाम्रो लक्ष्य हुन्छ। त्यसैले म आदरणीय यहाँ चाहिँ एकदमै सक्रिय रूपले असाध्यै जोस जाँगरका साथ देश बनाउनको निम्ति, आफ्नो गाउँ बनाउनको निम्ति, वडा बनाउनको निम्ति यहाँ सक्रिय चाहिँ महानुभावहरू हुनुहुन्छ। तपाईँहरू नै हो सक्रिय बनाउनको निम्ति। यहाँ सम्भावना छ। तपाईँहरूले आदरणीय नगरपालिका प्रमुखज्यूले तपाईँले हेर्नुहोस्, त्यहाँको जनता त्यहाँको चाहिँ भूमिमा के फल्छ, कस्तो खालको तरकारी फल्छ, कस्तो खालको चाहिँ फलफुल फल्छ, त्यहाँको जनताको अपेक्षा के छ त्यो हेऱ्यो भने, त्यो गर्यो भने सम्भावना हामीले त्यो सपनालाई पुरा गर्न सक्छ। आज इच्छाकामना गाउँपालिकामा हामीले गरेका छौँ। त्यस्तै खालको जोडिएको यो हावापानी पनि त्यस्तै खालको छ। हामीले कमसेकम एउटा मान्छेलाई, एउटा नागरिकलाई, एउटा जनतालाई सक्षम बनाउनको निम्ति सधैँ दिएर मात्र हुँदैन, उसलाई मानसिक रूपले पनि परिवर्तन गराउनुपर्छ, चेतनाको विकास गराउनुपर्छ कि हामीले अब आफ्नो जीवनलाई आर्थिक उन्नतिमा परिवर्तन गर्नको निम्ति एक बोट कागतीको बोट एक बोट दिने होइन, कमसेकम व्यावसायिक रूपले 200 भन्दा माथि 200 देखि 5000 सम्म चाहिँ वितरण गर्नुपर्छ भनेर हामीले त्यसरी लगानी गरेका छौँ। त्यस्तै गरेर एउटा।
Media, Media, Media.